हेलो एन्ड नमस्ते, welcome to my mini vlog। आज चाहिँ म काममा जाँदाखेरिको सानो भ्लग बनाउँदैछु। आज चाहिँ मेरो काम बिहान 8 बजे भएको कारणले गर्दाखेरि म बिहानै कामतिर लागेँ। बिहानै हिउँ परेर होला एकदमै धेरै चिसो थियो है, एकदमै धेरै जाडो थियो। तर चिसो भए पनि रमाइलो लागिरहेको थियो है। एकैछिनको हिँडाइपछि हामी फाइनली स्टेसनमा पुग्यौँ। हामी चाहिँ अलिकति चाँडो पुगेको कारणले गर्दाखेरि एकैछिन बस पर्खिनुपर्ने भयो। फाइनली एकैछिनको पर्खाइपछि बस पनि आयो र हामी चाहिँ आफ्नो काम गर्ने कम्पनीतिर लाग्यौँ। एकैछिनको यात्रापछि हामी चाहिँ हामीले काम गर्ने कम्पनीमा पुग्यौँ। साथीहरू चाहिँ त्यहाँ मोबाइल बोकेर एकदमै रेडी पोजिसनमा थियो है फोटोहरू खिच्नु भनेर। नभन्दै साथीले चाहिँ फोटो खिच्नको लागि पोजहरू दिन थालिहाल्यो है। र त्यहाँ चाहिँ बिल्डिङभित्र खाजा खाने ठाउँमा एकदमै राम्रो प्लान्ट थियो है। र हामी पनि के कम भनेर हामीले चाहिँ सबैले आफ्नो फोन निकालेर सबैले आफ्नो मोबाइलमा फोटो खिच्न थाल्यौँ। फाइनली हाम्रो चाहिँ काम सकियो है र हामी चाहिँ कम्पनीबाट निस्क्यौँ। तर त्यो टाइममा चाहिँ त्यहाँ कम्पनीको बस रहेन रहेछ है। कम्पनीको बस आउनका लागि चाहिँ एकदमै धेरै टाइम लाग्ने भएको कारणले गर्दाखेरि हामी चाहिँ लोकल बसमा जाने भनेर हिँड्दै आयौँ। बस लाग्ने ठाउँसम्म जानुको लागि चाहिँ अलिकति हिँड्नुपर्ने रहेछ र हामी त्यहाँसम्म हिँडेर गयौँ। बस लाग्ने ठाउँसम्म त पुग्यौँ, तर त्यहाँ पुगेर पनि बसलाई पर्खिनुपर्ने भयो है। साथीहरू चाहिँ फेरि सबै फ्री फायर प्लेयर है, उभि उभि फ्री फायर खेलिरहेको थियो। मलाई चाहिँ फेरि लास्टै बोर भइसकेको थियो है बस्दा बस्दा। साथीहरूलाई यता फर्क त भनेकै पोज दिइहाल्यो र मैले फोटो पनि खिचिहालेँ है। फाइनली बस पनि आयो र हामी बसमा चढ्यौँ। साथीहरू चाहिँ उभिरहेको थियो, म चाहिँ सिट पाएँ अनि बसिदिइहालेँ है। बसमा त चढेँ अनि टिकट पनि लिएँ, तर पैसा कसरी तिर्ने त्यो चाहिँ मलाई आइडियै थिएन है। त्यही पनि ठिकै छ, अरूले तिर्दाखेरि कसरी तिर्दो रहेछु हेर्छु भनेर म चाहिँ बसको आनन्द लिइरहेको थिएँ है। हामीले चाहिँ हाम्रो घर जाने ठाउँको बस नपाएर हाम्रो घर नजिकैको स्टेसन जाने ठाउँको बस चढेर गएको थियौँ है। फाइनली हामी चाहिँ त्यहाँ पुग्यौँ। त्यो ठाउँमा पुगेपछि फेरि साथीहरू चाहिँ गेम खेल्नु जाने भन्यो है र हामी गेम खेल्ने ठाउँतिर गयौँ। एकैछिन गेमहरू खेलिसकेपछि हामी चाहिँ एकदमै भोक लागेको कारणले गर्दाखेरि नजिकैको म्याकडोनल्ड्समा गयौँ। एकदमै भोक लागेको कारणले गर्दाखेरि हामी सबैले खान थाल्यौँ। साथीहरूतिर हेरेको है, साथीहरूले पनि पुरा दे दनादन दिँदै थियो है। खाइसकेपछि हामी एकैछिन रेस्ट गरेर हामी फर्किहाल्यौँ है। त्यहाँबाट चाहिँ हाम्रो घर नजिकैको ट्रेन स्टेसन जाने ट्रेन पनि आएको रहेछ र हामी चढ्यौँ। फाइनली हामी घर नजिकैको ट्रेन स्टेसनमा पुग्यौँ। त्यो स्टेसनबाट चाहिँ फेरि हामी 5 मिनट जति हिँड्नुपर्ने थियो। फाइनली केही छिन हिँडेपछि हामी चाहिँ घर पुग्यौँ। तपाईँहरूलाई मेरो मिनी भ्लग हेरिदिनु भएकोमा एकदमै धेरै धन्यवाद।